हेलो गाइज, आज हामी चाहिँ बजार गइरहेको छौँ। राईहरूको किराँत संस्कारको बजार छ होइन। उभोउली पर्व भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। आज म मेरो बुढीसँग छु। मैले अस्ति भिडियोमा पनि भनेको थिएँ होइन, मेरो बुढी यहाँनिर छ है। अनि अस्तिको भिडियो तपाईँले हेर्नुभएको छ भने पक्कै यो भिडियो पार्ट 2 भनेर बुझिसक्नुभयो होइन। मेरो बुढी अस्ति माइती गएको थियो, त्यही भएर मैले त्यो भिडियो मिस गरेको थिएँ। तर योमै प्रत्यक्ष रूपमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, बुढीसँग म बजार जाँदैछु। बजारमा के कस्तो हुन्छ, बजारको माहौल कस्तो हुन्छ त्यो म भिडियोमा देखाइहाल्छु। तर ब्याट्री चाहिँ एकदम कम छ होइन, के कस्तो हुन्छ अब त्यो भिडियोमा हेर्नु होला कन्टिन्यू। हाम्रो गाउँको हर्पलुङ बजार भनेको यही हो। यहाँ चाहिँ अलिकति मन्दिर पनि यस्तो भएछ अहिले होइन, नयाँ मन्दिर बनेछ, पहिले देखेको थिएन। ग्राउन्ड बनेछ, यहाँ तल पनि ग्राउन्ड छ। अनि बजार भर्खर लागिराखेको रहेछ। अब भरे माहौल कस्तो हुन्छ। मेरो बुढी यहाँनिर छ है, अब म यता छु है। बजार कस्तो हुन्छ त्यो भरे देखिहाल्नुहुन्छ। यहाँको एउटा विशेषता चाहिँ एउटा पानी पहिलेको एकदम बिजोग हुन्थ्यो, यहाँ पानी रहेछ अहिले, त्यो चाहिँ एकदम राम्रो हो होइन। यो वारेमतुङ भन्ने गाउँ हो। यता छ, यता दाजुभाइहरू भर्खर छ है। यो चाहिँ हाम्रो गाउँको हो होइन। यो चाहिँ यहाँनिर लेखेको नि छ है, श्री जनसेना युवा क्लब लेखेको छ होइन। यो चाहिँ वारेमतुङको भइहाल्यो।
बजारमा चाहिँ हामीले भर्खरै चटपटे सटपटे खाइयो। अनि त्यसपछि बुढी र म चाहिँ यहाँनिर छौँ। अनि यहाँ चाहिँ परिवर्तन भनेको धेरै भइसकेको छ होइन। हाम्रो बतासेको चाहिँ यो वारेङतुङको 3 नम्बर। अहिले यहाँ सिँढीहरू पनि छापिसक्नु भएछ है। यो पनि एकदम राम्रो लाग्यो होइन, पहिले यस्तो थिएन। अनि यहाँ मन्दिर छ। अब बुढी र म चाहिँ अहिले खाना नास्ता पनि खाइसक्यो होइन। अब चाहिँ हामी हाम्रै आफ्नै गाउँको नाच हेर्न जाने हो। हाम्रो गाउँको नाच अलिकति ढिलो यहाँनिर हाम्रो उपस्थिति भएकोले गर्दा अलिकति ढिलो हुन्छ। अब साकेला प्रदर्शन धमाधम भइरहेछ आफ्नो आफ्नो सिल्लीहरू। अब हाम्रो गाउँकै आफ्नै सिल्ली नाच चाहिँ अब हेर्न जान्छौँ, कस्तो हुन्छ भिडियोमा कन्टिन्यू हेर्दै जानु होला। नाच्न जाऊ, नाच। धमाधम अहिले साकेला प्रदर्शन भइरहेछ। बजारदेखि चाहिँ भर्खर भर्खर आइयो, ड्रेस चेन्ज भइसक्यो। अनि बुढीले आज यहाँनिर आज साकेलाको दिन चाहिँ बाहिरै आँगनमै बसेर खाने भनेर चाहिँ बुढीले यहाँनिर आज बेलुकाको खाना बनाइसकेको छ। त्यही हो, मेरो बुढीले आज यी देखिहाल्नुहुन्छ, मैले पनि भन्नु पर्दैन, भिडियो आफै बोलिहाल्छ। आज जस सबै फ्यामिली बसेर चाहिँ बाहिर अर्ग्यानिक तरिकाले। अब मेरो बुढीले चट्ट यहाँनिर आज दिउँसो बजार दिनभरि बजार भरियो, राति आइयो। अब यहाँ सबैजना बस्ने। अनि बेलुका यो एकदम मौसम पनि राम्रो छ होइन, भिडियोमा त देखिँदैन। यहाँ हाम्रो हिम्मतवाला यहाँ सुतिरहेछ, यहाँ बक्सर यहाँ छ। यो बक्सरको सानोको भिडियो पनि तपाईँले देखिहाल्नुहुन्छ। अब यहाँ मजाले खाने हो। आज साकेला भए पनि मासु खानु पाइएन होइन, मासुको साटो यही हो। मम्मी खानु आज मासुको साटो खाने मम्मी।
म चाड चाहन्छु।
ए म खाने कि त्यो चाउरी परेको म खाने यसैलाई।
ल यसै पानी त छैन नि, खर्सानी नखाऊ आफै बाबाले भिडियो गर्नुहुँदैछ।
आज मासु खानु पाइएन मम्मी, अब यही खाउँ है।
ल।
कान्छा मासु मिठो कि यो मिठो हो? हो ल खाऊ।
कुन मिठो यसै मासु मिठो कि यो मिठो? कि मासु मिठो कि यो मिठो? ए मिठो। सरगमले मासु खानु मन पर्यो कि यो चाउमिन खानु मन पर्यो? चाउमिन हो। बुढी मासुको हड्डी टोक्नु मजा कि यो टोक्नु मजा लाग्यो?
नजिक आउन नजिक।
फिङ्गर टोक्नु मजा लाग्यो। ल ठिक छ। यहाँ सबैजनाले खानुहुँदैछ। मेरो यी सानो छोरी, ठुलो छोरी, ठुलो छोरा, सानो छोरा, मम्मी, म यता छु। यो नि त मेरो बुढी यता छ है। ल यो चाहिँ अर्ग्यानिक तरिकाको खुवाइ हो कि अरूले चम्चा काँटाहरूले खान्छ होइन, हामी चाहिँ यो तरिकाले खाने हो।